हेलो एन्ड नमस्ते एभ्रिवान। आज चाहिँ हामी फोर्स एन्ड मोसन पढ्दैछौँ र in this chapter we will be talking about numericals only र त्यही न्युमेरिकलको आधारमा चाहिँ हामी यो च्याप्टरमा भएको कन्सेप्टहरू पनि बुझ्दै जान्छौँ। Let's start the chapter. मैले केही न्युमेरिकल्सहरू मोडर्न ग्रेडेड बुक छ जुन साइन्सको, त्यसबाट फोटो खिचेर राखेको छु र हामी त्यसलाई सल्भ गर्दै जान्छौँ इन्डिभिजुअली है त। अब मैले के थाहा पाएको हुनुपर्छ त भन्दाखेरि तपाईँहरूले साधारणत न्युटनको ल थाहा भएको हुनु पर्यो, अनि कसरी हामीले acceleration due to gravity calculate गर्छौँ भन्ने कुरा थाहा हुनु पर्यो, अनि वेट कसरी क्यालकुलेट गरिन्छ भन्ने कुराहरू चाहिँ तपाईँले थाहा छ भन्ने आधारमा चाहिँ मैले यो न्युमेरिकल्सहरू गरेको हुन्छु है त। अब पहिलो प्रश्नमा जाउँ। पहिलो प्रश्न हेर्दाखेरि यहाँ के छ त भन्दाखेरि दुईटा गोलो बडी छ, एउटा 6 मिटरको रेडियस भएको अनि अर्कोको चाहिँ के छ त भन्दाखेरि यसलाई डायमिटर यता पनि भन्न मिल्छ नि त, यो चाहिँ 4 मिटर भएको होइन। अब यहाँ कन्फ्युजन के क्रिएट गराउन खोजेको छ त भन्दाखेरि उसले चाहिँ यहाँ डायमिटर दिएर कन्फ्युजन क्रिएट गर्न खोजिरहेछ। अब हामी के गर्छौँ त भन्दाखेरि यसको लागि चाहिँ सोल्युसन here हामीलाई थाहा छ एम भनेको कति छ त भन्दाखेरि 800 केजी छ हो, सानो एम भनेको चाहिँ 400 केजी छ, अर्को अब्जेक्ट हो, यो अब्जेक्टको मास यी ठुलोको 800। अनि त्यसपछि भनेको हामीलाई चाहिएको के हो त भन्दाखेरि डायमिटर हो। डायमिटर जुन सेकेन्डको डायमिटर छ यो 4 मिटर छ। अब यसलाई डी के अरे R2 भनेर लेख्यो भने यो कति हुनु पर्यो, 2 मिटर हुनु पर्यो। सेकेन्डको गरिरहेको छु है मैले, त्यही भएर R2 लेखेँ। र अर्को R1 भनेको चाहिँ कति छ, 6 मिटर छ। अब हामीले यसलाई डिस्टेन्स भन्ने हो भने चाहिँ यो डी भनेर मान्ने हो भने चाहिँ यो दुईटालाई के गर्नु पर्यो त R1 plus R2लाई जोड्नु पर्यो, which is 8 metre. भनेको के त भन्दाखेरि डिस्टेन्स बिट्विन the centre, यो सेन्टर र यो सेन्टर बिचको डिस्टेन्स भनेको त यो हो नि त। सो यो 4लाई आधी गर्दा 2 आयो अनि 6 प्लस 2 गर्दाखेरि कति भयो त 8 भयो है। यसरी बुझ्नु पर्यो। अब हामी के गर्छौँ त भन्दाखेरि we know, हामीलाई थाहा छ न्युटनको ल अनुसार F equals to GMM divided by D square होइन। अब हामी के गर्छौँ त भ्यालुहरूलाई राख्दै जान्छौँ। जी भनेको 6.67 into 10 to power minus 11 into M भनेको कति हो त भन्दाखेरि 800 इन्टु 400 सानो एम भनेको र डी स्क्वायर भनेको 8को स्क्वायर छ होइन। अब हामी सेपरेट गरौँ ल। अब यो पावर यस्तो यस्तो पावरहरू आएकोमा पछाडि लैजाउँ र अरूलाई चाहिँ साइडमा लिएर आउँ। अब गरौँ त 6.67 इन्टु 8 फोजा 32 होइन, कतिवटा जेरो छ, चारवटा जेरो। यो सकेसम्म कम प्रयोग गर्नुहोस् क्यालकुलेटरको। अनि 8 आठा 64, सो 8 8 64 होइन। अब यसरी गर्नु पर्यो। अब हामी के गर्छौँ त फेरि एक स्टेप बढी एक्सटेन्ड गरेर यसलाई 6.67 इन्टु यसलाई चाहिँ एक्सपोनेन्सियल फर्ममा लान खोज्छौँ, जस्तै 3.2 into 10 to the power 1 2 3 4 5 5 गर्छौँ into 10 to power minus 11 गर्छौँ डिभाइडेड बाई 64 गर्छौँ। अब I'm gonna use a calculator for this one है। यो दुईटालाई कम्प्युटिङ गर्नको लागि चाहिँ म क्यालकुलेटर युज गर्छु। अब के हुन्छ त भन्दाखेरि यो भनेको 6.67 इन्टु 3.2 होइन त, 3.2 यो गर्दाखेरि आयो 21.344 होइन, 344 आयो। अब यसलाई डिभाइड बाई 64 पनि गरिदिइहाल्यो हुन्छ। डिभाइड बाई 64 गरिदिउँ त कति आउँदो रहेछ, 0.3335 आयो है। अहिले यति लेखौँ इन्टु, अब यो भनेको के हो त 10 to the power 5 minus 11, यो त इन्डिसेसको रुलले भन्छ होइन। अब 10 to the power 5 minus 11 गर्दाखेरि कति आउँछ ल भन्नुहोस् त, 5 माइनस 11 गर्दा कति आउँछ खै भन्नुभएको। सो यो भनेको चाहिँ 0.3335 into 10 to the power minus 6 आयो है। अब होइन मलाई अलिकति राम्रो बनाउँछु एक्सपोनेन्सियल फर्मलाई चाहिँ भन्नुहुन्छ भने यो पोइन्टलाई यता सिफ्ट गरिदिन मिल्छ। यसलाई 3.335 into 10 to the power right साइडमा पोइन्ट सिफ्ट गर्दै हुनुहुन्छ भने के हुन्छ, नेगेटिभ हुन्छ है। So 10 to the power minus 7 एउटा नेगेटिभ बढ्यो, न्युटन भयो। सो दुईवटा बिचको फोर्स भनेको फोर्स अफ एट्र्याक्सन भनेको चाहिँ कति रहेछ त 3.35 into 10 to power minus 7 newton रहेछ। यसलाई ल्याङ्ग्वेजमा पनि लेख्नुपर्छ है लास्टमा। Therefore के सोधेको छ हामीलाई? The gravitational force, the required gravitational force is 3.335 into 10 to the power minus 11 newton भनेर लेख्नु पर्यो है त। So this is the solution of question number 3 है। 3 को सोल्युसन चाहिँ यसरी आयो, यो क्वेसन नम्बर 3 को सोल्युसन। अब अर्कोमा जाऊँ। Let me clear the screen. अब अर्कोमा जाऊँ, क्वेसन नम्बर 6मा हामीलाई जी भनेको 10 लिनु भनेको छ र क्या जुन ग्राभिटेसनल कन्सट्यान्ट छ त्यसलाई 6.67 into 10 to power minus 11 लिनु भनेको छ if required है। अब क्वेसन नम्बर एमा हेर्दाखेरि के दिएको छ त भन्दाखेरि दुईवटा स्फियर दिएको छ। म चाहिँ जहिले पनि सल्भ गर्दाखेरि डायग्राम बनाउनुहोस् भन्छु है। डायग्राम बनाउनु भयो अथवा कुनै पनि न्युमेरिकल प्रब्लमलाई भिजुअलाइज गर्नुभयो भने चाहिँ it will be easier for you all to solve the question. So हामीलाई दुईवटा मास अफ स्पियर दिएको छ, एउटा भनेको कति छ त 15 केजीको छ, 15 केजीको छ र अर्को भनेको 40 केजीको छ हो। अनि with the force of attraction कति छ त यिनीहरू दुईवटा बिचको फोर्स अफ एट्र्याक्सन भनेको चाहिँ that is 9.8 into 10 to power minus 7 newton रहेछ हैन। अनि त्यसपछि find the value of universal gravitational constant that is G, जीको भ्यालु पत्ता लगाउनु भन्यो। If the centers of spheres are 20 meter apart, यो 20 मिटर अपार्ट छ भने हामीलाई जीको भ्यालु त थाहा छ हैन, तैपनि यसलाई चाहिँ पत्ता लगाउनुहोस् भन्यो है त। अब हामी गरौँ। अब मैले हेयर लेखिनँ है, तपाईँहरू आफै लेख्नुहोस् ल। अब सर्टमा गरौँ। हेयरमा तपाईँहरूले यही कम्पोनेन्ट्सहरूलाई लेख्नुहोस् है। अब we have F equals to GMM divide by D square. अब जी त हामीलाई निकाल्नुपर्ने छ, त्यसैले हामी फर्मुलालाई चाहिँ अगाडि नै चेन्ज गर्छौँ ल। So F into D square गर्छौँ, इन्टु डी स्क्वायर, यो डी स्क्वायर यता जाँदा यता डिभाइड भएको कुरा यता जाँदा मल्टिप्लाई हुन्छ। सो यो चाहिँ यता जाँदा के भयो त मल्टिप्लाई भयो। अनि GMM by sorry GMM। अब त्यसपछि के भयो त पर्खनु ल, let me erase GMM। अब के भयो त भन्दाखेरि हामी अझै यसलाई उ गर्छौँ एफ इन्टु डी स्क्वायर। अब जीलाई एक्लो पार्नु पऱ्यो किनभने हामीलाई जीकै भ्यालु पत्ता लगाउनु छ, एमएम त मल्टिप्लाई भइरहेछ, यता आउँदा के हुन्छ त यो डिभाइड हुन्छ है। सो जी भयो अर अब जी भनेको के भयो त भन्दाखेरि F into D square divide by MM। अब फर्मुला बनाइसक्यौँ हामीले है, जीको लागि हामीले फर्मुला बनाइसक्यौँ। अब भ्यालु मात्र राख्ने काम हो कि होइन। अब यसलाई भ्यालु राखौँ त। So G equals to or G equals to F भनेको हामीलाई थाहा छ 9.8 into 10 to power minus 7 अनि डी स्क्वायर भनेको 20 को स्क्वायर है। अनि त्यसपछि त्यहाँबाट एमएम भनेको कति हो 15 इन्टु 40 होइन। अब सल्भ गर्दै जाउँ, मैले अघि भनेको जस्तै गर्ने है। यो 9.8 भयो अनि 20 को स्क्वायर भनेको कति हो 400 भयो अनि यो भनेको 10 to power minus 7 भयो है। पावरहरू सेपरेट गर्ने, जस्तै पावर भएकाहरूलाई पछाडि लैजाने, अरूलाई अगाडि ल्याउने। र 15 फोजा भनेको कति हुन्छ त भन्दाखेरि this is 600 है। अब यहाँ काट्न मिल्ने जति काटिदिनुहोस्, 0 0 दुईवटा 0 काटियो, 2 3 जा 2 2 जा होइन, यसरी गर्नु पऱ्यो। अब यसलाई कम्प्युटिङ गर्दाखेरि कति आउँछ त भन्ने कुराहरू चाहिँ you can use the calculator. अब चाहिँ तपाईँहरूले क्यालकुलेटर युज गर्न सक्नुहुन्छ। I'm using my phone as a calculator. So 9.8 into 2 which is equals to 19.6 and divided by 3 equals to 6.53. So यसको आयो कति आयो त भन्दाखेरि 6.53 आयो into 10 to the power minus 7 आयो। Oh, sorry, I did it wrong. I did it wrong. So this is Newton meter square per kg square. So I think I did it wrong किनभने I took this CM as a meter over here, so the answer came wrong. तर तपाईहरुले चाहिँ अब CM लाई चाहिँ कन्भर्ट गरेर गर्न सक्नुहुन्छ है। CM लाई कन्भर्ट गर्नुभयो भने के हुन्छ भन्नुस् त, CM लाई 20 डिभाइडेड बाई 100 गर्नुभयो भने it will get converted into meter, that is 0.2 मिटरमा चाहिँ राख्नु पर्यो। अब यहाँ जुन d square गरेको छु मैले, त्यसमा चाहिँ 0.2 को स्क्वायर गर्दै जानुभयो भने you will get the answer है। अनि मैले कसरी रङ हो मेरो थाहा पाएँ भन्दाखेरि तपाईको जी को भ्यालु त कन्स्ट्यान्ट हो नि त, नियर टु कति आउनु पर्यो, 6.67 into 10 to power minus 11 आउनु पर्यो नि त हैन, न्युटन मिटर स्क्वायर पर केजी स्क्वायरमा आउनु पर्यो नि त। सो यो हेरेर चाहिँ मैले के भने हो त भन्दाखेरि मेरो चाहिँ रङ होला है भनेर भनेको है त। Okay, it is all. Now let's move to another one. Question number C. Question number C मा के भनिएको छ राम्रोसँग हेर्नुस् है। Calculate the force of attraction between two bodies. हामीलाई F निकाल्नु पर्ने छ दुईटा बडिजको है, दुईटा बडी छ, यसको F equals to what निकाल्नु पर्ने छ। अनि त्यसपछि with their masses 100 kg each भनेको दुईटैको मास कति छ त भन्दाखेरि 100 kg छ। And they are 1 meter apart. They are 1 meter apart on the surface of Earth. Will the force of attraction be different if the same bodies are taken on the moon? Their separation remaining constant भनेर सोधेको। अब यसलाई सल्भ गरेर हेर्ने कि नहेर्ने भन्ने कुरा हो। अब यसलाई सल्भ गरेर फोर्स निकाल्नुहुन्छ भने पनि it's okay, तपाईहरुले फोर्स निकाल्न सक्नुहुन्छ। F equals to GM1 M2 divided by d square गरेर तपाईले फोर्स निकाल्न सक्नुहुन्छ। 6.67 into 10 to the power minus 11 into M1 भनेको 100 into 100, किन दुईटै सेम छ मास, अनि त्यसपछि डिस्टेन्सलाई 1 स्क्वायर गरेर you can calculate the force also. 6.67 into 100 into 100 भनेको 1 चारवटा 0 into 10 to the power minus 11 हैन, 1 स्क्वायर भनेको 1 हो, you don't need to compute that thing. अनि 6.67 into यो भनेको 10 to the power 4 into 10 to the power minus 11 and 6.67 into यो भनेको 4 minus 11 भनेको minus 7, अनि यही आइहाल्यो हैन। फोर्स यति न्युटन आयो, 6.67 into 10 to power minus 7 newton आयो। अब यो फोर्स तपाईले क्याल्कुलेट नगरिकन पनि तपाईले एन्सर भन्न सक्नुहुन्थ्यो, किन भन्दाखेरि हाम्रो फर्मुला नै हेर्नुहुन्छ भने पनि if you see the formula, यो क्वेसनले भनेअनुसार चाहिँ यस्तो हो, यो अर्थ छ भने अर्थको माथि यो दुईटा कुरालाई टेस्ट गरिराखेको छ र अर्को चाहिँ मुनको केसमा पनि यही अब्जेक्टलाई माथि ल्याएर केसलाई स्टडी गरेर फोर्स निकालियो भने चाहिँ what will happen, will there be any change भनेर सोध्या हो। नो, किनभने हामीले फर्मुला नै हेर्छौँ भने पनि there is no any variable which affect the force if we take it to Jupiter, if we take it to moon or if we take it to Mars, हैन। त्यहाँ कुनै पनि अर्को एक्सटर्नल भेरिएबल छैन कि ताकि त्यसले चाहिँ अफेक्ट गरोस् अथवा अरूको ग्राभिटीले अफेक्ट गरोस्। यो म्युचुअल फोर्स हो दुईटा बीचको, यो दुईटा बीचको म्युचुअल फोर्स हो र जहाँ नै लगे पनि यसको फोर्स चाहिँ के हुन्छ त, रिमेन्स सेम है त। यो कुरा चाहिँ बुझ्नु पर्यो। ओके, यही भन्न खोजेको हो। It's upon you whether you calculate that force or not भन्ने कुरा चाहिँ है त। Okay, now question number D. The acceleration due to gravity at the surface of moon. Moon को surface मा acceleration यति छ। Okay, if the radius of the moon is यति, calculate the mass of the moon. Okay, this is a nice question. So before moving to this question, I'm gonna say you F equals to GMM divided by R square. Why? यदि मुन माथि चाहिँ कुनै एउटा अब्जेक्ट छ भने यो फर्मुला लाग्छ। यिनीहरू दुईटा बीचको फोर्स अफ एट्र्याक्सन भनेको यो हो। यो सानो अब्जेक्टको मास भनेको एम भइहाल्यो हैन, अनि यो ठुलो अब्जेक्ट भनेको मुनको मास भइहाल्यो हैन, अनि त्यसपछि आर स्क्वायर भनेको मुनको रेडियस भइहाल्यो हैन, त्यो चाहिँ distance between that two bodies पनि भइहाल्यो। अरू त तपाईहरुले बुझ्नुभयो यो कन्डिसनको केसमा। अब मैले फोर्सलाई वेट भन्न मिल्छ कि मिल्दैन? यो अब्जेक्टको वेट पनि त हो नि त। So weight equals to GMM by R square भयो हैन। अब यो वेट हो भने वेटको अर्को फर्मुला तपाईहरुलाई थाहा छ, mass into acceleration due to gravity गर्यो भने पनि त आउँछ नि हैन।
अब हेर्नुहोस् त, सेम मास सेम मास काटिदिए भइहाल्यो। सो असिलरेसन ड्यु टु ग्राभिटीलाई चाहिँ हामीले यसरी पनि क्यालकुलेट गर्न सक्छौँ है भन्ने चाहिँ जान्नु पऱ्यो है, हजुरहरूले यो चाहिँ जान्नु पऱ्यो हो, असिलरेसन ड्यु टु ग्राभिटी। अब यही फर्मुला चाहिँ हाम्रो यो डीमा युज हुनेवाला छ है। अब यहाँ दिएको छ acceleration due to gravity on the surface of moon is 1.6 meter per second भनेको यो जी दिएको चाहिँ कति छ त 1.6 meter per second square. अनि if the radius of the moon is 1.7 into 10 to power 6, यो आर चाहिँ आर स्क्वायर होइन है, आर मात्र 1.7 into 10 to power 6 meter दिएको छ र हामीलाई चाहिँ यो मास पत्ता लगाउनुहोस् भनेर क्वेसन सोधेको है त। अब यसलाई मैले गर्दाखेरि के गर्छु, we know भनेर लेख्नुपर्छ, मैले सिकाइरहेको छु तपाईँहरूलाई। Let me change the color so that सजिलो हुन्छ। सो we know लेख्नुहुन्छ तपाईँले, अनि त्यसपछि जी इक्वल्स टु के गर्नुहुन्छ, जिएम बाई आर स्क्वायर लेख्नुहुन्छ। अब मैले भनिरहेको छु सिधै यहाँ भ्यालु इनपुट नगर्ने, पहिला फर्मुलालाई चेन्ज गर्ने, के पत्ता लगाउनु पर्ने छ, we are suppose to find the mass of the moon yeah. So यो आर स्क्वायरलाई उता लाँदा के भयो त, G into R square which is GM होइन। अनि फेरि के गर्नुहुन्छ, G into R square divided by, यसले जीले चाहिँ डिभाइड गर्यो भने एम आउँछ हो। देयरफोर एम इक्वल्स टु के भयो त, यताबाट है, एम इक्वल्स टु के भयो त, G into R square divide by G भयो। अब भ्यालु राख्दै जानु त, जीको भ्यालु कति दिएको छ, 1.6 इन्टु आर स्क्वायर भनेको 1.7 इन्टु 10 टु पावर 6को होल स्क्वायर, अनि हाम्रो जी भनेको कति हो त, 6.67 into 10 to power minus 11 हुन्छ होइन। यसरी क्यालकुलेट गर्नु पर्यो। अब यसलाई चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ त भन्दाखेरि, यसलाई चाहिँ तपाईँहरूले अब स्क्वायरको फर्ममा छ भने what you guys can do भन्दाखेरि 1.6लाई 1.6 लेख्ने हो, अनि 1.7को चाहिँ स्क्वायर गरिदिइहाल्ने। जस्तै कि 1.7को स्क्वायर गरिदियो भने 2.89 आउँदो रहेछ है, 2.89 आउँदो रहेछ। I am using my calculator. अनि 10को पावर 6को स्क्वायर गरिदिने हो भने चाहिँ कति भयो त, यो 10को पावर 12 हुन्छ, यो त इन्डिसेसबाटै भइहाल्यो। अनि यो भनेको 6.67 into 10 to power minus 11। अब एन्सर एकै सर्टमा आउँछ, तपाईँहरू ढुक्क भएर बस्नुहोस्। 2.89 into 1.6, this is 4.624, अनि I will divide it by 6.67, बुझ्नुहुन्छ होला है, बुझ्नुहुन्छ। सो यो भनेको चाहिँ 0.69 आयो, अनि त्यसपछि यो माइनस 11 माथि जाँदा प्लस हुन्छ, 10 to power 12 plus 11 which is equals to 0.69 into 10 to power 12 plus यो भनेको 23। हामीले निकालेको के हो, मास हो भनेपछि केजीमा आउँछ है त, यसरी बुझ्नु पर्यो। Okay, so the mass of moon is, you can write 6.9 into 10 to the power 22, whatever, it's up on you, right? So this is the answer. Okay, now let's move to question number E. The acceleration due to gravity at a place on the surface of Earth is 9.8. Find the mass of the Earth. Radius is already given. You guys can do it. I will just make a diagram of it. Okay. So after that you can do it. So radius is given. Radius of Earth is given, which is 6400 kilometer, and the acceleration due to gravity is 9.8 meter per second square. Find the mass of the Earth. So before starting this question, you have to convert this 6400 kilometer into meter, that is 6400 into 1000 meter, which will be equals to 6.4 into 10 to the power 6 meter. And you will use the formula G equals to GM by R square. And what you will do, you will just try to convert M equals to G into R square divided by gravitational constant, and you will put the value, then you will find the mass of that earth है त। त्यो चाहिँ तपाईहरुले निकाल्न सक्नुहुन्छ। It's same like D है, त्यसैले मैले गर्दिनँ ल, हजुरहरूले आफै क्यालकुलेट गर्नुहोस्। Okay, now let's move to F. The mass of the sun and the earth are 2.2 2 into 10 to power 30 kg and 6 into 10 to power 24 kg अर्थको र सनको आयो है। If the distance between them is Yati, find the gravitational force between them. It's very easy. So mass of sun is given and earth is also given है। So that is 2 into 10 to power 30 kg mass of sun, and earth is 10 to power 24 kg. Okay, and the distance between the center is 1.5 into 10 to power 11 meter. So you guys are supposed to find F equals to what? We have, what do we have? F equals to GMM by D square. So you just put the value, that is 6.67 into 10 to power minus 11. G is the constant, M is 2 into 10 to power 30, and small m is 10 to power 24, 6 into 10 to power 24, and d square is 1.5 into 10 to power 11 square. So many of you forgot to do this है। सो स्क्वायर गर्न चाहिँ तपाईहरुले बिर्सिनुहुन्छ एक्जाममा पनि। सो स्क्वायर गर्न भुल्नु भएन है। अब मैले भनेअनुसार गर्नुस् ल त। पहिला मैले भनिरहेको छु यो पावरहरूलाई पछाडि राखिदिनुस्। So we will do 6.67 into 2 into 6 into 10 to power minus 11 into 10 to power 30 into 10 to power 24 divided by 1.5, 1.5 को स्क्वायर गर्नु पर्यो हजुरहरूले। That will be 2.25 into 10 to power 22 हुन्छ है। ठिक छ, अब मेरो यता अटेन, मैले यतापट्टि गर्छु है। सो अब त्यसपछि यहाँ काचाकुचुकलाई मल्टिप्लाई गरिदिनुहोस्, यो 6.67 into 2 into 6 लाई गरिदिनुहोस् है त। 6.67 into 2 into 6 equals 80.04. Okay, 80.04, it's 80.04 into 10 to the power minus 11, that is 30 plus, you will add 30 plus 24, that will be 54. 54 minus 11, that is equals to 10 to the power 43 divided by 2.25 into 10 to power 22. हेर्नुहोस् त, क्यालकुलेटर कमै प्रयोग भइरहेछ है। अब तपाईहरुले के गर्नुहुन्छ त भन्दाखेरि this 80.04 divided by 2.25 गर्नुहुन्छ, which is equals to 35.57 हुन्छ हो, into 10 to power 43 minus 22 हुन्छ, which is equals to 35.57 into 10 to power 43 minus 22 गर्दा कति हुन्छ ल भन्नुहोस् त, 21 हुन्छ हैन। अब अझै यसलाई राम्रोसँग राख्छु भन्नुहुन्छ भने you can do 3.557 into 10 to power, एउटा एड हुन्छ है लेफ्ट साइडमा जाँदा, that will be 22 newton. So this is the force of attraction between sun and earth. Okay, this is it about the numericals from force and motion. I think I'll be doing the second part of it also, because I don't want to make this video too long. Hope you guys understood the question number 3 and question number 6. Thank you, bye-bye, and see you in the part 2 of this video.